राजनैतिक दलका शीर्ष नेतादेखि मझौला नेता र कार्यकर्तासम्मलाई स्थानीय तहको निर्वाचनले धपक्कै छोपेको छ। पछिल्लो समय नेताहरूको बास काठमाडौँमा कम, जिल्लाहरूमा बढी छ। 2074 सालको निर्वाचन जितेर काठमाडौँ टेकेपछि बिरलै गाउँ गएका नेताहरू पनि चुनाव प्रचारकै लागि गाउँ पुग्न थालेका छन्। दलका शीर्ष नेताहरू भने देश दौडाहामा गएर चुनावी माहौल खडा गर्न थालेका छन्।
नागरिकको हिसाबले तपाईहरूले हरेक नेपालीले साथ दिनुपर्छ। नागरिकले सही सरकार बनाउन मद्दत गर्नुपर्छ। नागरिक कर्तव्य र तपाईहरू त्यो कर्तव्य पालना गर्ने अधिकार राख्नुहुन्छ। भागेर कहाँ जान्छ? कहाँ जान्छ? चुनाव त गर्नै पर्छ। हामी आज अपोजिसनमा छौँ।
सबै ठाउँमा सम्भव भएन भने, जहाँ सम्भव हुँदैन भने त्यहाँ एक्लै जाने, पहल कदमी लिनु। अहिले एक्लै परियो के हुन्छ, हारिन्छ होला क्या भनेर चुप लाग्ने कुरा छैन। हामी भिड्नुपर्छ, जति मात्रामा सकिन्छ त्यहाँबाट सुरु गर्नुपर्छ।
किन शीर्ष नेताहरू जिल्ला झरे त? पछिल्लो केही दिनदेखि राजनीतिक दलका शीर्ष नेताहरू काठमाडौँमा छैनन्। स्थानीय तहको निर्वाचन आउन 2 महिना बाँकी रहँदा उनीहरू सभा गोष्ठी, अन्य दलका नेताहरूलाई आफ्नो दलमा प्रवेश गराउने ध्याउनमा व्यस्त छन् र गाउँमा पुगेका नेताहरू अन्य दललाई गाली गरेर आफू राम्रो भन्ने तथा जनताको बीचमा आफ्नो स्थिति के छ भनेर बुझ्ने प्रयास रहेको देखिएको छ।
केन्द्रीय समितिले एउटा निर्वाचन केन्द्रित कार्यक्रम बनाएको छ, 2 महिने अभियान। केन्द्रीय सदस्यहरू सबैलाई प्रदेशमा, जिल्लामा र पालिकाहरूमा केन्द्रित गर्ने भन्ने निर्णय भएको छ, महत्त्वपूर्ण निर्णय हो।
राजनीतिक दलका शीर्ष नेताहरूले देश दौडामा पार्टीको अवस्थाको सूक्ष्म अध्ययन गरिरहेका छन्। उनीहरूले जित्ने आधार र गठबन्धन बन्नु पर्ने नपर्ने पनि अध्ययन गरिरहेका छन्, जसको सुरुवात नेपाली कंग्रेसले गरिसकेको छ। कंग्रेसले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर कंग्रेस घर घर अभियान सञ्चालनमा ल्याएको छ, जसमा कंग्रेसले तल्लो तहमा कंग्रेसको अवस्थाको अध्ययन गर्ने र समीकरण, गठबन्धन वा चुनावी तालमेल आवश्यक पर्ने नपर्ने त्यही अध्ययनपछि मात्रै तय गर्ने भएको छ।
मैले भनिसकेँ नि, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिको बैठक बस्छ। यसपछि चुनावको बारेमा गठबन्धन दलहरूको बिचमा मात्रै होइन कि नेपाली काङ्ग्रेस चुनावमा कसरी अगाडि बढ्छ, चुनावी तालमेल को कोसँग गर्छ गर्दैन, त्यो विषयमा नेपाली काङ्ग्रेसले निर्णय गरेको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ।
एमसीसी संसदबाट अनुमोदन भएपछि जनमत बिग्रिएको पीर कंग्रेसलाई छ। अर्कोतिर एमालेलाई फुटको असर र एकीकृत समाजवादी र माओवादी केन्द्रलाई तल्लो तहमा चुनाव जित्ने गरी धरातल नभएको हेक्का छ। त्यही कुराको अध्ययन र जानकारी लिन शीर्ष नेताहरूदेखि नेताहरूको दौडधुप तीव्र छ। त्यही कारण पनि चुनावमा कस्तो र कसको समीकरण, गठबन्धन वा तालमेल हुन्छ भन्ने प्रश्न छैन। यद्यपि मुख्य प्रतिस्पर्धी भने सत्तारूढ कंग्रेस र नेकपा एमाले बीच हुने भने पक्का छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ।